बिन्दुकेशर मन्दिर दर्शनको लागि जाँदैछौँ। के बनाउनु रहेछ यो चाहिँ? पानी ट्याङ्की हो? एक चरणको खोला पार गर्न जाँदैछौँ। वाउ, कति सङ्लो पानी छ कि जम्मा यहाँ। ममहरू फर्किसक्नु भएको रहेछ, अब हामीलाई कुरिराख्नु भएको रहेछ माथि। ओहो, यसपालि चाहिँ वैशाखमा रामनवमी पर्दाखेरि अलिकति भक्तजनहरू कम भएको भन्ने यहाँ स्थानीयहरूको भनाइरहेको छ। मेरो श्रीमतीज्यू
एमा झम्मन हो।
खाना सोल्दा नि बुझ्दैन। ल माछा देख्यो गाइस, माछा माछा। Hello hello everyone, good morning. सबैजना सन्चै हुनुहुन्छ होला यहाँहरू। आज चाहिँ हामी नेत्रावती डबजोङ गाउँपालिकाको प्रमुख धार्मिक स्थल बिन्दुकेशर मन्दिर दर्शनको लागि जाँदैछौँ। हामी ठ्याक्कै अहिले धादिङ बेसीबाट 9 बजी हिँडेको, 10 बजीतिर 1 घन्टाको बाटोमा भर्याङबुरुङ आइपुग्यो। अब ठ्याक्कै यो गेटमा आइपुगेको छ बुढाबुढी, मेरो वाइफ। देख्न सक्नुहुन्छ नेत्रावती डबजोङ गाउँपालिका भ्रमणको यो गेट। यहाँबाट उता चाहिँ नुवाकोट पर्छ गाइज। ए यहाँसम्म रहेछ नि त बाटो, शङ्खहरू रहेछ। ल पहिला पहिला चाहिँ यो खोलाको साइड साइडबाट हामी जानु पर्थ्यो। अहिले चाहिँ ठ्याक्कै रोड बनाइदिएको रहेछ यहाँ। पहिला खोला खोलै हिँड्दै जानु पर्थ्यो हामी, अहिले चाहिँ अब रोड रोड हिँड्नु परेको अवस्था छ।
हो र?
त्यहाँबाट हिँड्थ्यौँ हामी पहिला,
हो र? ए अह, मलाई त थाहा नै थिएन।
थाहा थिएन। 1-2 वर्ष अगाडि आएको थियो होला हामी।
ए हो र?
यसपालि त चैते दसैँ पनि वैशाखमा, रामनवमी पनि वैशाखमै पर्यो।
त्यही त दसैँ खेपिनु भइसक्यो तपाईँ?
कसले भने?
अँ, कसले भने?
हावा होइन होइन, चैते दसैँ नाम त चैते दसैँ, चैतमा हुनु परेन होइन।
खेपिनु भइसक्यो नि त
ल हेर्नुहोस्,
मेरो बुढी बङ।
मेरो बुढी होइन, मेरो तरुनी।
कसै पनि बुढी होइन।
ओ घामले डढ्ने भयो तिमी, गोरी मान्छे कालो भन्ने भयो। अब
एक दिन डढ्नलाई केही पनि हुँदैन। होइन।
पहिला त्यहाँ तल खोलाको किनार किनार त्यही बाटो हुँदै जान्थ्यौँ हामी।
हो हो,
ल धेरैजना मान्छेहरू फर्की पनि सक्नु भएको छ।
टाढा पुग्नुपर्छ अनि कहाँ बसिरहनु नि टाढा।
के बनाउनु रहेछ यो चाहिँ? पानी ट्याङ्की हो? ए ल, हामी अब एक चरणको खोला पार गर्न जाँदैछौँ। वाउ, कति सङ्लो पानी छ कि।
मेरो झुम्काको पेज हरायो, त्यही भएर मैले यसलाई के भन्छ अरे ताबाङबाट जुत्ता।
तल बाइक राख्ने ठाउँबाट चाहिँ 10 मिनट जति हिँड्नुपर्ने रहेछ रोडबाट, खोलै खोला। अहिले बिचसम्म सडक पनि जोडेको रहेछ, तर त्यसरी सडक ल्याउनु चाहिँ नहुने हो। त पुनर्निर्माणको सामानहरू, यहाँको भौतिक संरचनाहरू निर्माणको लागि चाहिँ सडकले एकदम काम चाहिँ गर्छ, तर मान्छेले चाहिँ हिँडाउनु पर्छ क्या। यो तीर्थ यात्राहरूमा हिँड्नु नै बेस्ट हुन्छ होइन त गाइस? के लाग्छ तपाईँहरूलाई चाहिँ? ल 3 चोटि खोला पार गरिसक्यो, अब एउटै खोलालाई 3 चोटि पार गर्नुपर्छ।
यो चाहिँ त्रिशुली के अरे नुवाकोट साइडको एरियामा यहाँ पनि पार्किङ एरिया बनाउनु भएको रहेछ। फेरि अब हामी चाहिँ यो बाटो हुँदै खोलै खोला जाँदैछौँ। ल फेरि हामी खोलातिर झर्दैछौँ। हिँड्नलाई मजा त मजै आउँछ, तर अलिकति थकाइको महसुस चाहिँ हुने रहेछ। ओके, हामी अब 2-4 मिनटभित्रमा पुग्छौँ होला। यो चाहिँ बाँदरे भन्ने, बाँदरे के के भन्ने ठाउँ होला सायद। ल गाइस, हामी अब लगभग पुग्न पुग्न लागिसक्यो। धेरै नै हिँड्नु पर्यो। अब डेन्जर ठाउँ आइपुग्यो हामी। ल पहिला हामी डेन्जर ठाउँ आइपुग्यो। ओहो, यो ठाउँ आइपुग्दाखेरि चाहिँ अस्तिको एउटा घटना याद आयो। चैतको 22 गते नै होला, यहाँको स्थानीय यही नदीमा डुबेर मर्नु भएको थियो क्यारे। डर लाग्छ मलाई चाहिँ यो ठाउँमा। के ठाउँ भन्छ र यसलाई? बाँदरे होइन कि बान्दरे?
मङ्ग्रा।
मङ्ग्रा भन्छ हो। यहाँ चाहिँ खोलाको यो किनारमा यहाँ खतरा नदी छ। सेटम्यान, डर लाग्छ मलाई यो नदी देख्यो भने। अस्ति भर्खर मान्छे डुबेर मरेको थियो कि। किन ज्यानको आहुति दिन्छ मान्छेहरू। ल ल फर्किने क्रम बढ्दो छ।
हो त।
यहाँ चाहिँ काठको पुल बनेको अवस्था रहेछ है।
कसरी?
हाम्रो सासुआमा भेट भएको अवस्था छ। ल सो मम फर्किसक्नु भयो सबैजना? I mean तारो हाम्रो आँगन लजायो, हाम्रो आँगन लजायो। जम्मा यहाँ ममहरू फर्किसक्नु भएको रहेछ। अब हामीलाई कुरिराख्नु भएको रहेछ माथि। धेरै नै लेट भयो कि हामी अति नै हिँड्यौँ है। अब धेरै टाइम लाग्दैन, बढीमा 5 मिनट लाग्ला। अनि पूजापाठ गर्ने अनि फर्किहाल्ने। ओएमजी ओएमजी, मान्छेहरू रहेछ टनाटन। ए म हेर्दिनँ, म हेर्दिनँ गाइस, म हेर्दिनँ, लाज लाग्छ। ओहो हो, कहाँको झाँक्रीहरू आउनु भएको गाँठे टर्न आउनु भएको जस्तो छ नि त गाइस। माथि आइपुग्यो हामी चाहिँ अब। ल यहाँ चाहिँ एउटा छुर्तेन पनि बनाएको अवस्था रहेछ।
त्यो पहिले बनाएको थियो सायद। नमस्कार हजुर, नमस्कार। को मेन विशेषता चाहिँ के के छन् यो मन्दिरको?
यहाँको विशेषता भने मनोकामना हो, तपाईँले चिताएको कुरा पुग्छ। आफूले एउटा चिज माग्यो भने त्यो कुरा मिस जाँदैन। त्यस कारणले आफ्नो आफ्नो चिताएको कुरा पुगेपछि अनि भक्तजनहरू आएर यहाँ पूजा गर्ने चलन छ।
हस्, धन्यवाद। यहाँ के हो, शौचालय हो कि क्या? ए, कपडा चेन्ज गर्ने ठाउँ पनि बनाइदिएको रहेछ। ल, वाउ। पहिला चाहिँ यहाँ कपडा फेर्ने ठाउँ थिएन है, अहिले सब त्यो। ओहो, यहाँ आइसकेपछि चाहिँ नुहाउनुपर्छ। यहाँ आइसकेपछि चट्ट लाएर छाला सम्बन्धी रोगहरू निको हुन्छ भन्ने किंवदन्ती छ। यस्तो पूर्णिमा ल पूजै सामानमा थियो त मेरो। पसिना आइसक्यो। ओए मन्दिरमा चुङ्गो ज्यार भएन ल फास्ट आऊ। ओ नानु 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 ल, म पो आयो क्या, फोटो खिच्दै हुँदो रहेछ। आज रामनवमीको दिन। ल ब्यागबाट निकाल त। पहिलाको वर्षहरूमा चैतमा बढी मेला लाग्ने गर्थ्यो। यसपालि चाहिँ वैशाखमा रामनवमी पर्दाखेरि अलिकति भक्तजनहरू कम भएको भन्ने यहाँ स्थानीयहरूको भनाइरहेको छ। पहिला सुरुमा उतापट्टि गणेश मन्दिर छ, गणेश मन्दिरको पूजा गरेर हिन्दू धर्म अनुसार चाहिँ पहिला गणेशलाई पूजा गर्छ। यही हो बिन्दुकेशर महादेव मन्दिरको नुवाकोट, यतापट्टि नुवाकोट पऱ्यो खोला यतापट्टि, अनि उतापट्टि चाहिँ धादिङ पर्छ। मेरो बुढी पूजा गर्न बसेको छ, बोलायो, फेरि के गर्ने, जानै परिहाल्यो होइन। खोलाको पानी चाहिँ जे होस् सफा छ एकदम। पहिला पहिला मान्छे लोड भिड हुन्थ्यो, मान्छे चिप्लिन्छ यार। अहिले चाहिँ हाम्रो सुरक्षाकर्मी प्रहरी कर्मचारीहरू तैनात अवस्थामा हुनुहुन्छ। उहाँहरूले पालो नमिचिकन सबैलाई लाइनमा राखेर पूजापाठको लागि सहयोग गरिराख्नु भएको छ। यो एकदमै राम्रो काम पनि हो। सबै धार्मिक स्थलहरूमा यस्तै गर्नुपर्छ भन्ने मान्यता पनि राख्छु म चाहिँ। झाँक्री टोली आइपुग्यो ल।
चाहिँ चट्ट देखिन्छ। पूजा गर्नलाई लाइन बस्नु परेको अवस्था छ। अब म चाहिँ ल लाइन बसेर हामी टक्क, ओहो अझै यत्रो लाइन रहेछ यार। लाइन बसेर हाम्रो पूजापाठ सकियो। अब हाम्रो आनीहरू पनि हुनुहुँदो रहेछ, फोटो खिच्दै नि। मेरो श्रीमतीज्यू पूजा गर्दै है। सबै देवी देवताको पूजा रहेछ। यहाँ चाहिँ राधा कृष्णको हो कि क्या हो। एभ्रिवान, हाम्रो पूजापाठ सकियो। अब हामी फर्किने क्रममा छौँ। यहाँबाट चाहिँ हाम्रो माथि मारपाक सेम्जोङ जान्छ। कटुन्जे तल अरू अरू जिल्लामा के अरे अरू अरू ठाउँमा जाने मान्छेहरू चाहिँ तल बाटो जान्छ। हामी बेसी जानै छ अब बेसीको लागि यताबाट फेरि तल जानुपर्छ। ल हेर्नुहोस्, खतरा नाच्नु पर्छ। हेर्नुहोस्, अब खाजा खाने टोलीहरू छ। ओ टनाटन जेरी सेरी सबै बनाएर रहेछ। ल
एमा झम्मनो अनि झम्मनो
भिडियो सिङ्गिमला है मेमेमा। यहाँ हाम्रो ह्यान्डसम आनी हुनुहुन्छ।
अबे त्यो टिया जाने टिया खराब वाले स्योङनाङ जात्रा एक दानी टिया चारी बुरी बाङ्ला फेरि।
राम्रो ल। कति बजी भ्यङ्गी बोला आनीमा छोरी नो प्रेन भ्यङ्गी बोलेमा जमानो।
छोरिनो भन्नाले न्याङमा फेरि यी सब भन्दा इसोम के आतुर तपाईँलाई गोगोनी बोली इसोम अनि मा भन भन बोला।
ए
मम कोम्मे अनि जाने गाडी छोड्नु बोल्दो।
ल, हाम्रो बिन्दुकेशर महादेव मन्दिरको भ्रमण सक्यो गाइस आजलाई। जोस रमाइलो भयो। वैशाख महिना भएर चाहिँ पहिलाको तुलनामा अलिकति मान्छेहरू कम देखियो। Anyways, thank you for watching. अब खाना सोल्दा नि बुझ्दैन। ल माछा देख्यो गाइस, माछा माछा।